शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। वास्तवमा शास्त्रमा धेरै ठाउँमा आउने गरेको सिद्धि र महासिद्धि, एउटा सिद्धिले जीवनको कुनै एक अवस्थामा गरेको कुनै एउटा कर्मबाट सफलता प्राप्त गर्नु त्यो सिद्धि हो र त्यो सिद्धिपछि परम सिद्धि भनेको समग्र जीवनको लक्ष्य प्राप्त गर्नु परम सिद्धि हो। सिद्धि र परम सिद्धिमा के फरक छ, किन यो फरक छ र हामीले जीवनका प्रत्येक क्षणमा सिद्धि प्राप्त गर्दै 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 अन्त्यमा त्यो परम सिद्धि प्राप्त गर्नु पर्दछ। त्यो मार्ग कस्तो हुन्छ? किनभने एउटा चिजको प्राप्तिले मात्रै जीवनलाई पूर्ण बनाउँदैन। जन्मेपछि बाल्य अवस्थामा एक चिजको आवश्यकता हुन्छ, फेरि तत्पश्चात क्रमिक रूपमा हामीलाई विभिन्न कुराहरूको विभिन्न कर्महरूमा हामीले सफलता प्राप्त गर्दै गर्दै जीवनलाई अगाडि बढाउनु पर्ने हुन्छ। अब त्यसरी जीवनका प्रत्येक अवस्थामा गरिएका कर्ममा पनि सिद्धि प्राप्ति, ती कर्ममा पनि सफलता प्राप्ति, तत्पश्चात यो जीवनको अन्तिम अवस्थामा पुग्दाखेरि जुन समग्र जीवन प्राप्तिको पनि सफलता प्राप्तिलाई यहाँ भगवान श्रीकृष्णले सिद्धि र परम सिद्धि भनेर अर्जुनलाई उपदेश गर्नुभएको छ। यतः यतः प्रवृत्तिभूतानां येन सर्वमिदं ततं स्वकर्मणा तमभ्यर्च्य सिद्धिं विन्दन्ति मानवः। अब यहाँ पहिला प्रत्येक मनुष्यले आफ्नो कर्तव्य कर्म पूरा गरेर नै सिद्धि प्राप्त गर्दछ भन्नुभयो। यो श्रीमद् भगवद् गीता यद्यपि अर्जुनलाई अगाडि राखेर भगवान श्रीकृष्णले उपदेश गर्नुभयो, तर यो गीता अर्जुनको निमित्त मात्रै थिएन भन्ने कुरा श्रीमद् भगवद् गीताको यो 18 अध्यायको 45औं श्लोकमा यहाँ अर्जुन नभनेर नरह शब्दको प्रयोग गर्नुभएको छ। यो नरह शब्दले के बुझाउँछ भने समग्र मानव, सम्पूर्ण सबै मान्छेले सिद्धि प्राप्ति कसरी गर्छन्, आफ्नो जीवनलाई सफल बनाउन कसरी सक्दछन्, त्यसको निमित्त कस्ता कर्महरू गर्नुपर्दछ, आफ्नो जीवनलाई कस्ता कार्यहरूमा प्रवृत्त बनाएर अगाडि बढ्यो भने त्यसबाट सिद्धि प्राप्त गर्दछ। यसले यहाँ प्रयोग भएको नरह शब्दले सम्पूर्ण मानवको निमित्त यो शास्त्र हो, अर्जुनको निमित्त मात्रै यो थिएन भन्ने कुरा बोध गरिसकेपछि त्यसपछि अन्त्यमा भन्नुभयो, आफ्नै कर्मबाट सिद्धि प्राप्ति कसरी हुन्छ त? अब ध्यानपूर्वक सुन। अब त्यसपछि अर्जुनलाई भन्नुहुन्छ, मान्छेले आफ्नै कर्तव्य कर्म पुरा गरेर त्यसैबाट सिद्धि प्राप्त गर्दछ। अब त्यसको मार्ग, त्यो सिद्धि प्राप्त गर्ने बाटो सिद्धि र परम सिद्धि दुई प्रकारको हुन्छ। त्यसपछि भन्नुहुन्छ यत यतः प्रवृत्तिभूतानां, यतः भनेको जसबाट सम्पूर्ण यो धरतीमा भएका सम्पूर्ण प्राणीहरूको उत्पत्ति हुन्छ, जहाँबाट अर्थात् जुन परमेश्वरबाट, जुन परमात्माले सम्पूर्ण प्राणीहरूको सृष्टि गर्नुहुन्छ, त्यो उत्पत्तिको कारक, जन्मको कारक त्यो परमात्मा। त्यस्तै गरेर यहाँ तीनवटा विशेषता छन् परमात्माका, भगवानका तीनवटा विशेषताहरू यहाँ बताइन्छ। यतः प्रवृत्तिभूतानां, जसबाट सम्पूर्ण प्राणीहरूको उत्पत्ति भएको छ, उत्पत्तिको कारक। त्यस्तै दोस्रोमा छ येन सर्वमिदं ततम, जसद्वारा नै यो सम्पूर्ण चराचर जगत व्याप्त भएको छ, त्यही परमात्माबाट। प्रत्येक प्राणीको हृदयमा, प्रत्येक प्राणीभित्र त्यही भगवत तत्व, त्यही भगवान, त्यही परमात्माको वास छ। प्रत्येक वस्तुमा यत्र तत्र सर्वत्र सबै ठाउँमा, जुन ठाउँ छैन, यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति, जसले मलाई सबै ठाउँमा देख्दछ र ममा म भित्र नै सबै देख्दछ, त्यस्तालाई बल्ल वास्तविक रूपमा त्यो परमात्माको बोध हुन सक्दछ। अब त्यसरी बताइसकेपछि यहाँ भन्नुहुन्छ फेरि त्यो सर्वव्यापक परमात्मा कस्तो छ? सामान्यतया हेर्दाखेरि अब भन्नुहोला, लाग्न सक्छ हामीलाई, सबैतिर व्याप्त भएको त्यो परमात्मालाई यसरी हेर्दाखेरि त हामीले देखिँदैन। हाम्रा यी सामान्य चर्म चक्षुले त्यो परमात्मालाई देख्न सक्दैनौँ, तर त्यो परमात्मा कसरी सर्वव्यापक छ त? जसरी बरफ हामीलाई थाहा छ, हेर्दाखेरि त्यो बरफको आकृति सेतो हुन्छ, त्यो छुट्टै आकृतिको देखिन्छ, तर त्यो बरफ सम्पूर्ण त्यो बरफ भनेको पानीले व्याप्त छ। त्यसलाई एकैछिन निकालेर घाममा राखिदिने हो भने त्यो बरफ जसरी पुरै पानी बन्दछ, त्यस्तै गरी त्यहाँ भौतिक रूपमा हेर्दाखेरि त्यो बरफ जस्तो देखिन्छ। यो चराचर जगत पनि हेर्दाखेरि अर्कै देखिन्छ, तर यसभित्र जसरी त्यो बरफभित्र सर्वव्यापक भएर त्यो पानी रहेको हुन्छ, त्यस्तै गरी यो चराचर जगतभित्र पनि, यो जगतमा पनि उत्पत्ति, स्थिति र प्रलयको कारण त्यही परमात्मा रहेको हुन्छ। त्यसैलाई यहाँ भन्नुभयो येन सर्वमिदं ततम, जसबाट सम्पूर्ण चराचर जगत व्यापक छ, व्याप्त छ।
त्यही स्वकर्मणा तमभ्यर्च्य। अब त्यो परमात्माको प्राप्ति, त्यही सर्वव्यापक परमात्माको प्राप्ति नै जीवनको परम सिद्धि हो। त्यो परमात्मालाई प्राप्त गर्नु। अब कसरी त्यो परमात्माको प्राप्ति हुन्छ त? हामीले जीवनमा गरेका जीवनका विभिन्न अवस्थामा गरेका कार्यका सिद्धि हुन्। तर जब त्यो परमात्माको प्राप्ति हुन्छ, त्यसलाई परमात्माको प्राप्तिलाई परम सिद्धि भनिन्छ। जुन अवस्थालाई प्राप्त गरिसकेपछि न त कहिल्यै मृत्युको भय हुन्छ, न रोग व्याधिको भय हुन्छ, न जन्मिने भय हुन्छ। जन्म, मृत्यु, जरा, व्याधि यी चारवटा दुःखबाट अहिले हेर्नुहोस् त, अहिले संसारमा हेर्ने हो भने सबै कुराले सम्पन्न भनिएको मान्छे पनि, सबै विषयले म सन्तुष्ट छु, म आनन्दित छु भन्ने व्यक्तिलाई पनि यी चार कुराले हरेक व्यक्तिलाई दुःख दिन्छन्। जन्म, जन्मेपछि मृत्युको भय छ, जरा म बुढो हुन्छु कि भन्ने डर छ, त्यसपछि व्याधि रोग लाग्छ कि भन्ने डर छ। यी चारवटा डर नभएको कुनै पनि मनुष्य मात्रै होइन, यो धरतीमा कुनै पनि प्राणी छैन। अब त्यो जब त्यो परम सिद्धि प्राप्त हुन्छ, त्यो परम सिद्धि प्राप्त गरिसकेपछि जन्म, मृत्यु, जरा र व्याधि यी चार किसिमका महाभयबाट मुक्त भइन्छ। यिनै महाभयबाट मुक्ति हुनु नै मोक्ष प्राप्त गर्नु हो। यिनै चारवटा अवस्थाबाट मुक्त हुनु नै सिद्धि प्राप्त गर्नु हो। यही अवस्थालाई यहाँ परम सिद्धि भनेर भगवान श्रीकृष्णले उपदेश गर्नुहुन्छ। त्यसो भएर जीवनको पूर्णताको निम्ति आफ्ना प्रत्येक अवस्थामा, आफ्ना प्रत्येक कर्ममा, सत्कर्ममा त्यही परमात्मा प्राप्तिको मार्गमा लागेर सिद्धि प्राप्त गर्दै अन्त्यमा जन्म, मृत्यु, जरा, व्याधि र यो संसारको जन्मने र मर्ने यो चक्रबाट मुक्त हुनु। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि जन्मेपछि फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि गर्भैतिर गई पर्नु, यो सांसारिक चक्रबाट मुक्त हुनु भनेको परम सिद्धि प्राप्त गर्नु हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 मङ्सिर 17 गते आइतबार, इस्वी सम्वत 2023 डिसेम्बर 3, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर कृष्ण पक्ष षष्ठी तिथि, अश्लेषा नक्षत्र, ऐन्द्र योग, वणिजकरण, आनन्दादि योगमा वज्रयोग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व अपाङ्ग दिवस पनि परेको छ। अग्नि र रुद्री पूजाको लागि शुभ समय छ। काठमाडौँमा सूर्योदय बिहान 6:39, सूर्यास्त साँझ 5:06 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आफूले कार्ययोजना अनुसार अगाडि बढ्नको लागि आजको दिनमा कुनै न कुनै खालका व्यवधानहरू अगाडि आउनेछन्। स्वास्थ्य अवस्थाले त्यति धेरै साथ नदिन सक्छ। पारिवारिक सदस्यहरूबीच विवाद देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी बोलीको नकारात्मक प्रभाव बढेर जानेछ। आर्थिक सङ्कटले सताउनेछ। अनुत्पादक क्षेत्रमा खर्चमा वृद्धि हुनेछ। कुनै नकारात्मक कार्यहरूतर्फ लहै लहैमा कुनै पनि कार्य गरिन सक्ने सम्भावना रहेको छ, त्यसतर्फ पनि सचेत बनेर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। महत्त्वपूर्ण र साहसिक निर्णय लिने आजको समय रहेको देखिन्छ। त्यसअनुसार अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको लागि भविष्यको लागि दूरगामी सकारात्मक प्रभाव पर्न सक्ने कार्यहरू अगाडि बढ्न सक्छन्। आजको दिनमा दाजुभाइबाट प्रशस्त सहयोग, सद्भाव र समर्थन मिल्नेछ। त्यसैगरी लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि सुचारू हुनेछन्, अगाडि बढ्नेछन्। कुनै महत्त्वपूर्ण निर्णय आजको दिनमा लिन सकिनेछ। त्यसैगरी वैदेशिक क्षेत्र र वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यहरूमा सफलता मिल्नेछ। त्यसैगरी आजको दिनमा कसैबाट सम्मानित भइनेछ, प्रशंसा पुरस्कार प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। कार्यक्षेत्रमा उच्च तहका कर्मचारीहरूबाट पनि समर्थन मिल्नेछ, सहयोग मिल्नेछ। त्यसैगरी आजको दिनमा भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। आफूले गरे अनुसार, सोचे अनुसार कार्यहरू अगाडि नबढ्न सक्ने सम्भावना रहेको देखिन्छ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू प्रशस्तै देखिने छन्। त्यसैगरी कुनै पनि जोखिमपूर्ण काम गर्दाखेरि अत्यन्तै सचेतना अपनाउनुहोला। स्वास्थ्यमा केही प्रतिकूल प्रभाव पर्न सक्ने अवस्था पनि, सम्भावना पनि, जोखिम पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा खर्चमा नियन्त्रित प्रयोग गर्नुहोला। कुनै महत्त्वपूर्ण कार्यहरू छुट्न सक्छन्। क्षणिक आवेश र उत्तेजनालाई, अहङ्कारलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय आजको लागि रहेको देखिन्छ। र आजको दिनमा कुनै नकारात्मक समाचार सुन्नुपर्ने अवस्था आउनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ। पारिवारिक सदस्यहरूबीच सहयोग सद्भाव बढेर जानेछ। प्रेम जीवनमा देखिएको अविश्वास सङ्कट निवारण भएर जानेछ। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। आजको दिनमा गरिएका कामहरू भविष्यको लागि पनि फलदायी बन्नेछन्। निर्णय क्षमतामा वृद्धि हुनेछ। त्यसैगरी सृजनात्मक कार्यहरू, रचनात्मक कार्यहरू, त्यस्ता किसिमका चिन्तनहरू आउनेछन्। आजको दिनमा सबैबाट मान सम्मान मिल्नेछ, स्तर उन्नति हुनेछ, पदोन्नति हुने योग पनि आजको दिनमा रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। खर्चमा अत्याधिक वृद्धि हुने योग रहेको छ। विवाद मुद्दा मामिलामा मुछिनुपर्ने, बेकारका बहसहरूमा सामेल हुनुपर्ने अवस्था हुनेछ। बलिको नियन्त्रित प्रयोग गर्नुहोला। आजको दिनमा दाजुभाइमा वैमनस्यता बढेर जानेछ। दाम्पत्य जीवनमा खटपट देखिनेछ। प्रेममा अविश्वास आउनेछ। आजको दिनमा यात्रामा कष्टकर अवस्था पनि देखा पर्नेछ। नकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुनेछ। आफूले गरेका कार्यहरूमा आफैले पश्चाताप मान्नुपर्ने अवस्था हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सानो मेहनत भए पनि प्रतिफल महत्त्वपूर्ण मिल्नेछ। त्यसैगरी विरोधीहरू तह लाग्नेछन्। त्यसैगरी प्रतियोगितात्मक परीक्षाहरूमा अब्बल बन्न सकिनेछ। सुखद समाचारबाट मन अत्यन्तै उमङ्ग र प्रफुल्ल बन्नेछ। त्यसैगरी आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट पनि मनज्ञ रूपमा लाभ मुनाफा आर्जन गर्न सकिनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा साथी सहकर्मीको सहयोग मिल्नेछ। कार्यक्षेत्र परिवर्तनको योग रहेको देखिन्छ। पदोन्नति हुने, नयाँ रोजगारी प्राप्त गर्ने अथवा नयाँ व्यवसाय शुभारम्भ गर्ने अवसर पनि आजको दिनमा मिल्नेछ। कुनै नयाँ महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। त्यसैगरी आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास पनि सार्थक रहन सक्ने सम्भावना रहेको देखिन्छ। गरेका कामहरू प्रशंसित हुनेछन्। त्यसैगरी आजको दिनमा पठन पाठनको क्षेत्रमा पनि रुचि बढेर जानेछ। कानुनी क्षेत्र, प्रशासनिक क्षेत्रमा पनि आफ्नो सफलता देखिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। कुनै पनि निर्णय लिँदाखेरि दुविधा उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। सामान्य मौसमी स्वास्थ्य समस्याहरू देखा पर्न सक्ने अवस्था देखिएको छ। मुद्दा मामिला विवादमा अवस्था यथावत रहनेछ। त्यसैगरी क्षणिक आवेश र उत्तेजनालाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। बलिको सकारात्मक प्रभाव बढ्न सक्छ। आकस्मिक रूपमा धनलाभ हुन सक्ने सम्भावना रहेको देखिन्छ। खर्चमा नियन्त्रित भएर अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कुनै पनि काम लहडमा गर्दाखेरि त्यसको दुष्परिणाम भोग्नुपर्ने अवस्था आउनेछ। अशुभ र अप्रिय खालका समाचारहरू सुन्नुपर्ने अवस्था आउनेछ। त्यसैगरी आत्मीय व्यक्तिहरूसँग बिछोडिनुपर्ने अवस्था पनि आजको दिनमा आउन सक्ने सम्भावना रहेको देखिन्छ। अनुत्पादक क्षेत्रमा खर्चमा वृद्धि हुने, यात्रामा कष्टकर अवस्था आउने, जोखिमपूर्ण काममा जोखिम रहने अवस्था पनि आजको दिनमा रहेको देखिन्छ। त्यसैगरी बोलीको नकारात्मक अर्थ लाग्ने, कारोबारमा विवाद उत्पन्न हुने, पारिवारिक सदस्यहरूबीच मनमुटाव उत्पन्न हुने, प्रेम जीवनमा पनि सङ्कटको अवस्था देखिएको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा साहसिक निर्णय गरेर अगाडि बढ्न सकिनेछ। कृषि कर्म गर्नेहरूका लागि विशेष फलदायी समय रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा जग्गा सम्बन्धी विवाद पनि अन्त्य भएर जानेछ। सरकारी र प्रशासनिक कार्य गर्दाखेरि भने केही सचेतता अपनाउनुहोला। विभिन्न खालका विवादहरू निम्तन सक्ने सम्भावना रहेको देखिन्छ। विशेष गरी आजको दिनमा सरकारी कर्मचारीले निर्णय लिँदाखेरि धेरै नै सचेतना अथवा संयमता र सुविचारित ढङ्गबाट अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। बौद्धिक क्षमता, तार्किक क्षमतामा वृद्धि हुने सम्भावना देखिएको छ। आम्दानी बढेर जानेछ। कारोबारमा वृद्धि हुनेछ। व्यापार र नोकरीको क्षेत्रबाट पनि सफलता हात पार्न सकिनेछ। वैदेशिक क्षेत्रको लागि भने आजको दिन त्यति अनुकूल देखिँदैन।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त गर्न सकिनेछ। मान सम्मान दुवै प्राप्त हुनेछ। त्यसैगरी आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ। यात्राको क्रममा केही कष्टकर अवस्था आउनेछ। व्यवधानहरू सिर्जना हुनेछन्। कतिपय व्यक्ति विश्वास गरिएका व्यक्तिहरूबाट पनि सोचेअनुसारको सहयोग प्राप्त नहुने अथवा विश्वासघातको सम्भावना रहेको देखिएको छ। सचेत भएर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको विश्लेषण अथवा जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित प्रभाव छ त्यसलाई प्राप्त गर्नको लागि हामीले कर्म गर्नै पर्छ। यदि हामी कर्म नगरी निष्क्रिय बस्यौँ भने र ग्रहजनित प्रभावलाई हामीले प्राप्त गर्न असमर्थ हुन्छौँ। यस कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्, सबैको दिन शुभमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
वृन्दावन कलानाथौ हृदयानन्दवर्धिनौ सुखदौ राधिका कृष्णौ भजेऽहं कुञ्जगामिनौ। नमस्कार, यहाँहरूलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। हिजो अस्तिको श्रृङ्खलामा हामीले भक्तिका केवल नवधा भक्तिमा दुईटा विषय श्रवण गर्यौँ, श्रवणम कीर्तनम। श्रवण गर्नाले पनि भगवानलाई मनमा धारण गर्न सकिन्छ, कीर्तन गर्नाले नि परमात्मालाई धारण गर्न सकिन्छ। कसरी भन्दाखेरि, तिम्रो घुङ्रिएको बाल कृष्ण, तिम्रो घुङ्रिएको बाल कृष्ण, सामरो मुहार कृष्ण, नाच्यो मेरो मन कृष्ण, नाच्यो मेरो मन। हे प्रभु, हजुरको त्यो सामरो मुहार र घोरिएको बाल र हातको बाँसुरीले मेरो मनलाई खिच्यो। एउटा भावना त हो नि, एउटा भक्तिको विधा त हो नि, भक्तिको तत्त्व त हो नि। हे प्रभु परमात्मा भगवान, हजुरको नाउँ लिँदा पनि मलाई खुसी लाग्यो, श्रवण मनन गर्दा पनि खुसी लाग्यो भने अब तेस्रो प्रकारको कुरा के छ भने बक्सिन्छ भन्दाखेरि श्रवणम कीर्तनम विष्णु स्मरणम। जसरी वाल्मीकिले मरा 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 भनेका थिए, त्यस्तै प्रकारले स्मरण गरिराखौँ। हरि स्मरण, हरि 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 हरि।
राम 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 कृष्ण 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 अहर्निश, यानि जतिखेरसम्म सकिन्छ त्यतिखेरसम्म चाहिँ भगवानको नाउँ लिउँ। त्यो नाउँ लिँदाखेरि फेरि आज नुहाएको छैन, मैले टाउको नुहाएको छैन, व्रत बसेको छैन भन्नु पर्दैन। यो आत्मा परमात्मा श्वास प्रश्वास चल्छ नि जसरी। एउटा म दृष्टान्त हजुरहरूलाई भन्छु है। अहिले त मिसिनहरू आए, त्यो धकनी भन्छ क्या, धकनी खलाती भन्छ त्यसलाई पुरानो भाषामा। त्यो जुन आरणमा विश्वकर्माले यानि एनी कर्म जसले पनि जसले त्यो हस्य बनाउँछ नि, त्यो विश्वकर्माले तब हामीलाई तान्न लाउँथ्यो क्या, ल यहाँ तान बाजे तान्थ्यौँ। अनि त्यो चाहिँ नि बडो एउटा छालाको के जस्तो हुन्थ्यो, अनि त्यसले चाहिँ हावा स्वाइँ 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 हावा दिन्थ्यो। अनि त्यो आगो कोइलामा गएपछि त्यो हावाले चाहिँ नि त्यहाँ प्रेस पारेपछि नि कोइला हुर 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 बल्थ्यो। अनि त्यो कोइलामाथि चाहिँ नि बन्चरो राखिसकेपछि, कोदालो राखिसकेपछि त्यो फलामै रातो भएपछि नि त्यहाँबाट डङ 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 त्यसलाई चाहिँ नि पिट्छ। अनि त्यसलाई पानी हालेर त्यसलाई चाहिँ बनाउँछ। हो त्यस्तै प्रकारले मानव जन्म लिएर यदि परमात्माको नाउँ लिँदैन भने त्यसको मुख पनि त्यही खलातीको जस्तै हुन्छ अरे। हावा त छोडिछ, नाउँ केही छैन। हावा त हामीले लिइरहेका छौँ नि, राम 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 कृष्ण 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 राधे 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 गोविन्द गोविन्द हरि हरि। ल हेर्नु त कति राम्रो नाम छ। यस्ता नामहरू हामीले चाहिँ नि स्मरण गर्दै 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 गयो भने हाम्रो शरीरमा रहेका अघ भनेका पापहरू तत्काल नष्ट हुन्छन्। कुन नामले? परमात्माका नाम। कति रसिला हुन्छन् परमात्माका नाम भन्दाखेरि न श्रीहरिका नाउँमा भित्र चाहिँ नि कोहे छ, न बाहिर बोक्रा छ। निगम कल्पतरोर्गलितं फलम सुखमुखा द्रवित द्रव संयुतम पिबत भागवतम रसमालयं मुहुरहो रसिका भुवि भावुका। न बाहिर बोक्रो छ न भित्र कोयो छ, रसै रसले आप्लुत भएको छ, भरिएको छ। के हो? आँप, म्याङ्गो। त्यो आँपको फल त्यस्तो परम पवित्र, त्यो चाहिँ हजुरको चाहिँ के छ भन्ने बक्सिन्छ भन्दाखेरि फलको राजा। त्यो फलको बिचमा कुनै यदि भागमा चाहिँ नि त्यो सुवाको टुप्पोले चट्ट खोपेको छ भने त्यति मिठो आँप त्यो रुखमा कुनै पनि हुँदैन। त्यो सुवासँग यस्तो प्रकारको पावर, क्यापासिटी भन्छ नि अङ्ग्रेजी भाषामा, त्यस्तो शक्ति हुन्छ कि जुन राम्रो गुलियो फलेको छ त्यसलाई मात्रै ट्वाक्क उसले खोप्दछ। अनि त्यो फललाई सुधारेर त्यो भाग जति उसले सुधारेको भाग जति फ्याँकेर अनि परमात्मालाई निवेदन गरेर अनि राष्ट्रसाधन गर्दाखेरि कहिले तृप्ति हुँदैन अरे। तर सुगरलाई चाहिँ नहुने रहेछ यो, सुगरलाई पापी फल हो यो। थोरै खाने, एउटाको एकपट्टि मात्रै खाने, एक गाला मात्रै खाने, एउटा चाना मात्रै खाने, धेरै खायो भने सुगर बढाउँछ। यो कलिकालमा जसले फिटनेस गर्दैन त्यसको लागि हो, जसले गर्दछ मेहनत गर्छ त्यसलाई केही पनि हुँदैन। हामी जस्ता बसेर खाइले। त्यस कारणले श्रवणम कीर्तनम विष्णु स्मरणम, हामी स्मरण मात्रै गरेको छौँ। हे हरि, पढ्दा पनि हे हरि, उठ्दा पनि हे हरि, सुत्दा पनि हे हरि।
यो पश्चिमतिर कति राम्रो भजन रहेछ भन्दाखेरि सप्ताहमा गुरु एउटा भजन गाउनुहोस् क्यारे भन्नुभयो, उहाँको भाषा साह्रै मिठो। होइन म त नयाँ ठाउँमा छु क्यारे, हजुर गाउनुहोस् न त एउटा कस्तो रहेछ भने भनेर भनी। लौ त लौ त क्यारे गुरु हामी नै गाउँछौँ भनेर सुरु गर्नुभयो। ए हरि बैमा झरी दर्शन दिन्छौ कि सरर विमानमा उडाइलान्छौ कि, ए हरि भैमा झरी दर्शन दिन्छौ कि सरर विमानमा उडाइलान्छौ कि, ए सम्झना राखेको कृष्ण फेरि पनि आउनलाई, ए हरि सम्झना राखेको कृष्ण फेरि पनि आउनलाई। त्यस्तो प्रकारले भजन गाउनु हुँदो रहेछ। त्यसो स्मरण चाहिँ नि बसिरहोस्। कहाँ भन्दा मानस पटलमा, हृदयमा। कसको भनेको मानवको, जो चाहिँ नि आनन्दमानन्द कर प्रसन्नम भावमा भएछ, जो चाहिँ नि परमात्माको मार्गमा लागेको व्यक्ति छ। हेरिबक्छु है, त्यो व्यक्तिले चाहिँ नि सधैँभरि परमात्माको चाहिँ नि ध्यान लिइरहोस्, धारणा लिइरहोस्। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम। अब चौथोमा बल्ल आयो, तिनवटा सकियो। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम। अब भगवानको चरणको सेवा गर्नु। अब अहिले गोडामा ढोग्नु त कता कता, गोडाको पानी खानु कता कता, परैबाट नमस्कार त्यति पनि भएको छैन, बाई बाई टाटा के के हो अचम्म। त्यो परमात्माको चरण दर्शक जल जग जसले पिएको छ त्यसका सम्पूर्ण पापहरू, रोगहरू, दुःखहरू, दारिद्र्यहरू, दौर्मनस्यहरू दूर भएर जानेछ। ल हेरिबक्स त कस्तो राम्रो। अनि भगवानको चरणको सेवा गर्ने। एउटा कुरो आश्चर्य छ नि प्रभु हजुर, भगवानको चाहिँ लागि घोटेको चन्दन छ नि, भगवानको शिरमा लगाइन्छ, तेज बगिरहेको हामीले प्रसाद लगाइन्छ। त्यो परमात्माले किन स्वीकार गर्नुभएको त बाँसको त्यो चाहिँ दाउराको भन्दा यसको जीवन मेरो लागि नै घोट्यो। श्रीहरि श्रीहरि श्रीहरि, ओम नमः शिवाय, ओम नमः शिवाय, जय श्रीमन्नारायण, हरि बोल हरि बोल, जय राजजी। अहिले अब धेरै छ नि त धर्महरू, ओम नमः शिवाय, राधेश्याम, जे भने नि एउटै हो कुरो, बुझ्नेलाई नबुझ्नेले खुर्पा बिड। यस्ता प्रकारले अनि त्यो जे गर्दा पनि हरि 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 भनिरहने। अनि त्यो चन्दन घिस्दै घिस्दै हरिको नाम लिएको छ, त्यो चन्दन गएर कहाँ लाग्छ? भगवानको माथामा लाग्छ, टाउकामा लाग्छ। भगवान प्रसन्न हुनु, बाबु मेरो लागि तिमीले जीवन सर्वस्व दियौ, ल्याऊ म लाउँछु भनेर भगवानले। फुल फुल्यो, फुल कसको लागि हो त? भगवानको लागि हो। त्यो तिहारमा यसो भागवत सागवतमा कसैले यसो माला सुँघ्नु लाउँदैन, तर आफूले माला लाउँदैन, आफू लाउँदैन। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय। प्रभु यो संसारमा हजुरले फुलाउनु भएको फुल हो, कति राम्रो बिछट्ट छ, हजुरै ग्रहण गरी बक्सोस् भनेर त्यो फुल चाहिँ नि परमात्मालाई माला लगाइदिने। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य सख्य आत्मा निवेदनम। धैर्य बक्सोस्, चाडा भक्ति सकिए। अब के छ त भनिबक्स भन्दाखेरि पाँचौँ भक्तिमा श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम, अर्चना गर्नु। जतिखेर नि भगवान्लाई ट्याक्क बिहान उठ्नु, स्नान गर्नु, सन्ध्या गर्नु, गायत्री गर्नु र गएर चाहिँ नि भगवानलाई चाहिँ नि त्यो चाहिँ जल लिएर आएर स्नान गराउनु, करम पात्रोमा राखेर, हैन। त्यसरी स्नान गराइसकेपछि अनि त्यो चाहिँ नि भगवानको चाहिँ चरणोदक चाहिँ अकाल मृत्युहरणम सर्वव्याधि निवारणम विष्णुपादकम पृत्वा पुनर्जन्म न विद्यते भनेर अनि त्यसलाई चाहिँ टक्क चाहिँ नि पान गर्नु हो। यसरी पान गरिसक्दा के हुन्छ त भन्दाखेरि हाम्रा शरीरमा भएका विकारहरू चाहिँ नि दूर भएर जान्छन्, एउटा कुरो। अब अर्को कुरो के छ भनी बक्सिन्छ भन्दाखेरि श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवन अर्चना गर्नु। ल, जे छ त्यो कुरो परमात्मामा निवेदन गर्नु। पत्रम पुष्पम फलम तोयम यमे भक्त्या प्रयच्छति। पत्र पुष्प फल जे छ त्यो चाहिँ नि परमात्मामा अर्पण गरिदिनु। त्यो नै के त भन्दाखेरि भागवत धर्म हो। अर्चनम दास्य हुनु। अब दास कसरी हुने भन्दाखेरि म परमात्माको कोही पनि होइन, मैले केही ल्याएको पनि छैन, म परमात्माको कोही पनि होइन। त्यस्तो भावनालाई चाहिँ नि दूर गर्नु। यो बत्ती नै प्रभुको हो, यो टिभी पनि प्रभुको, यो क्यामेरा पनि प्रभुको, यो म पनि प्रभुको हो, त्यो पनि प्रभुको हो, त्यो पनि प्रभुको, संसारै प्रभुको। मेरो मेरो भन्छ सारा मेरो केही छैन, मेरो मेरो भन्छ सारा मेरो केही छैन, एक्लै आयौँ एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छ सारा मेरो केही छैन, एक्लै आयौँ एक्लै जानु लानु केही छैन। ल हेरिबक्स्यो त, मेरो मेरो भन्छौँ नि, तर मेरो भन्ने चिज केही पनि छैन। र मेरो भन्ने चिज नभएका कारणले मेरोबाट चाहिँ हाम्रोमा परिणत गर्दै आजको विषय प्रसङ्गलाई यहाँ टुङ्ग्याउन चाहन्छु। सत्सङ्गत भागवत कुनै कार्यक्रम ज्योतिष वास्तुको आवश्यक परेमा आचार्य पण्डित विदुर नेउपानेलाई लोचन ज्योतिष कोटेश्वरमा सम्पर्क गर्नलाई 9851005640, 9841278366मा कल गर्नुहोस्। हस्त, धन्यवाद।
शुभ बिहानी।